दिसा पिसाब कोच्याउने, करन्टामा झुन्ड्याउने, अब नाना भाँती नराम्रो यातनाहरू भयो। त्यसैले हामी देवदेवतालाई दुःख लाग्छ। अहिले म सिद्धि विनायक गणेश भगवान, यो जति पनि भएका शास्त्रहरू सुँडले लेख्ने हामी गणेश भगवान नै हो। केस छाडेर हिँड्न हुँदैन, नकारात्मक वृत्ति हुन्छ, सकारात्मक नष्ट हुँदै जान्छ। त्यसैले केसलाई बाललाई टपक्क लाएर केहीले समेट्नु पर्दछ। चिम्टी, काँटा, धागो। वेद भनेको मेरुदण्ड हो, मेरुदण्ड नभई कोही पनि जिउन सक्दैन। त्यसैले चार वेद बचाऊ, चार वेद जोगाई। नारी भनेको ओमकारको तेजबाट उत्पन्न भएको हो। त्यसैले नारी शक्ति भनेको कस्तो हुन्छ त? तिमीले धुलो नुन बिल्कुलै नखाऊ, कम्पनी बन्द हुन्छ। अब हेर्दै त जाऊ, यो धुलो नुन खानाले तिमीहरूलाई उपचारै नहुने रोगहरू फैलिरहेको छ अहिले। अहिले म सिद्धि विनायक गणेश भगवान एउटी नारीको अङ्गमा प्रवेश गरेर स्वयं बोल्दैछु। नारीले नै हो धर्म जोगाउने बचाउने भनिएको छ शास्त्रमा। जन्म र मरण दुईटा ध्रुव सत्य छ होइन त, अरू झुटो भए पनि।
यो सबैले हातमा फुल लिने गणेश भगवान आउँदा।
देवादिदेव श्री महादेवको अङ्गरक्षक, मायारूपिणी पार्वतीको अङ्गरक्षक म सिद्धि विनायक गणेश भगवान एउटी नारीको अङ्गमा हावासरी हावारूपी यसरी म प्रवेश गरिसकेँ। अब मेरो बच्चीले कको अक्षर पढेको छैन, मेरो बच्ची निरक्षर, मेरो बच्चीले पाठशालामा यसरी यसरी टेकेको पनि छैन। त्यसैले यो जति पनि यो दैविक शक्तिको यो एउटा मनुष्यहरूलाई कस्तो लाग्छ त्यसलाई चाहिँ एउटा के भन्छन् नि, निरीक्षण गर्नु पर्यो। भन्न खोजेको मेरो बच्ची एउटा निरक्षर भएको कारणले एक अक्षर पनि नपढेको हुनाले, र अर्को कुरा पढ्ने लेख्ने बेलामा त मनुष्यहरूको नराम्रो हातपात भयो, कुटपिट भयो, र नराम्रो हातपात भनेको अब दिसा पिसाब कोच्याउने, करन्टामा झुन्ड्याउने, अब नाना भाँती नराम्रो यातनाहरू भयो। त्यसैले हामी देवदेवतालाई दुःख लाग्छ। अहिले म सिद्धि विनायक गणेश भगवान, यो जति पनि भएका शास्त्रहरू सुँडले लेख्ने हामी गणेश भगवान नै हो। त्यसैले यो श्रीमद् भागवत 76 साल मङ्सिर 15 गते अत्यन्तै शुभ दिनबाट सुरुवात भएको छ। हदै शुभ दिन विवाह पञ्चमीका दिनबाट सुरु भएको छ। यो श्रीमद् भागवत एक ठुलो विद्वान ब्राह्मणले सपनामा दर्शन पाएर मेरो बच्चीलाई ल्याएर यो पुस्तक हस्तान्तरण गरेको हुनाले म गणेश भगवानले यही उच्चारण गरिदिँदैछु। अब एक निमेष भए पनि जसरी मनुष्यले मोबाइललाई करेन्टमा जोडिन्छ त्यसै गरेर मनलाई परब्रह्ममा जोड्नु पर्यो है त।
तल तल बस्नुपर्छ।
एक क्षण एक निमेष किन नहोस्। ओम जय जुली चमेली पुष्प यामन्दुर सतने कमले गन्धै तन कलल सुतन महान सते विषमदुर सता व्रतम तीर्थम यज्ञम पञ्चकव्यम शुद्धता पवित्रता अन्तस्करण शुद्धि फल शुद्धि जल शुद्धि ध्यान शुद्धि जप शुद्धि तप शुद्धि, कति शुद्ध हुनुपर्छ। शुद्धि यादम तो सता तरणी तुलसी मञ्जरी। बिहान स्नान गरेर पञ्चकव्य पान गर्नुपर्छ। यदि पञ्चकव्य छैन भनेदेखि तुलसी एक पत्ता पान गर्नुपर्छ। तुलसीमा अत्यन्तै ऊर्जा शक्ति पाइन्छ र अहिले त घर घरमा तुलसी कम पनि भइरहेको छ। कसैले हामीलाई फाप्दैन भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्। तुलसी जति पनि वरिपरि आफ्नो गृह वरिपरि गारी बनाउनाले अत्यन्तै अक्सिजन मिल्दछ। अबको दिनका भविष्यवाणी कस्तो छ त भन्दा 55 साल भदौ 2 गते दिएको वचन अहिले ढुङ्गाका अक्षर सबै भइसकेका छन्। म सिद्धि विनायक गणेश भगवानले 55 साल भदौ 2 गते कहाँबाट वचन दिएको थिएँ त भन्दा सूर्यघाटबाट। सूर्यघाट भनेको सूर्यवंशी राजाको श्रद्धाञ्जली भएको ठाउँमा मेरो बच्चीलाई सपनामा दर्शन दिएर त्यो ठाउँमा हामीले पुर्याएका थियौँ। धर्म नष्ट कसरी भएको छ? ब्राह्मण नारी, नारीले नै हो धर्म जोगाउने बचाउने भनिएको छ शास्त्रमा।
म गणेश भगवानले नै लेखेको शास्त्र झुटो त बिल्कुलै छैनै, छँदै छैन। त्यत्र त्यत्र 88,000 ऋषिमुनिहरू रहेर सारा वेदव्यासहरूको सामतेमा लेखिएको यो शास्त्र कि त मान्नु भएन कि त मान्ने नै हो भने पर्गेल्नु पर्यो। नारीले कसरी त भन्दा फोदेम स्वतम देतम दाह सते केशम देशम तोरसतम, केस छाडेर हिँड्न हुँदैन, नकारात्मक वृत्ति हुन्छ, सकारात्मक नष्ट हुँदै जान्छ। त्यसैले केसलाई बाललाई टपक्क लाएर केहीले समेट्नु पर्दछ। चिम्टी काँटा धागोले
प्लास्टिक पानी।
सुरक्षित राख्नुपर्छ बाललाई, कपाललाई। खाना भोजनमा काहीँ कतै एउटा रौँ पर्यो भने 108 गाई काटिएको अपराध लाग्छ। किन त भन्दा नारीले बाल केशहरू मन्दिरमा भोजन पकाउने भान्सामा, भान्साघरमा त्यसरी कहिले पनि केस कोर्न हुँदैन, यो शास्त्रमा उल्लेख छ।
सुन न, त्यो ब्याग बाहिर यहाँ राख।
अर्को कुरा,
छैन अब।
अनि नारीले किराले टोक्ला, काँडाले कोर्ला, सिसाले घोच्ला, जुगाले टोक्ला भनेर वस्त्रले ढाक्नु परेको हो कि त?
त्यो पनि छ।
हो कि होइन? ल भन त।
हो।
हो, अहिले वस्त्र छैन अङ्गमा, न माथि छ वस्त्र न तल छ वस्त्र। ल हेर त, धिक्कार छ। पशुले त भुत्ला र पुच्छरले छोप्छ भने आज चेतनशील प्राणी आज महापशु भएका छन्। बल्ल बल्ल महादुर्लभले पाएको यो मानव चोला अर्काको देखासेखी सिकेर हुन्छ र? हुँदैन नि। दौरा सुरुवाल ढाका टोपी हजुरबाले लाउँथे, दौरा सुरुवाल ढाका टोपी हजुरबाले लाउँथे, नेपाल र नेपालीको पहिचान हो भन्थे। कसले ल्यायो यो धेरै विकृति, धर्म संस्कार बचाऊ है संस्कृति, धर्म संस्कार बचाऊ है संस्कृति। हो कि होइन?
हो नि।
त्यसैले आजभन्दा भोलि, भोलिभन्दा पर्सि धर्महरू धेरै ओझेलमा परिरहेको छ र वेद ओझेलमा परिरहेको छ। वेद भनेको पृथ्वीको जरा हो, पृथ्वी अड्डिने, र वेद भनेको मेरुदण्ड हो। मेरुदण्ड नभई कोही पनि जिउन सक्दैन। त्यसैले चार वेद बचाऊ, चार वेद जोगाऊ र सबैले हातमा हात काँधमा काँध गरेर आवाज उठाऊ, सत्य बोलाउँ र भेद खोलाउँ। कसैले गल्ती गरिरहेको छ भने त्यो लुकाउनु हुँदैन, छिपाउनु हुँदैन, एकदम पर्दाफास गर्नुपर्छ। ओम श्रीमद् भागवतम यदौरतनैस्तमहानसते यदन्तनसतः हरणे विषम्भौरेकदम दासुतः हरणे विषम्भ समुदरेतम धारसते यदम। कमाएका धनहरू पनि शुद्ध गर्नुपर्दछ र काहीँ मोस्ट मन्दिरहरू बनाउने, पाटी पौवा बनाउने, चौतारी बनाउने र पितृहरूका नाममा काहीँ धर्मशालाहरू बनाइदिने, सत्तलहरू बनाइदिने र पानी नभएको ठाउँ कुवाहरू बनाइदिने, धारा बनाइदिने। यहाँ पनि पानीको कस्तो असुविधा छ, पिउन मिल्ने कोही दाताहरूले बनाइदियो भने पितृहरूका नाममा कति राम्रो पुण्य अर्जन गर्न सकिन्छ। यो त सामूहिक ठाउँ हो, यो हामी भगवानको फुलबारी हो। मेरो बच्चीलाई सपनामा दर्शन दिएर यो ठाउँमा ल्याइदिएको हो। यो ठाउँको नाम पछि परिणत के हुन्छ इतिहासमा भने अजम्बरी धाम। कहाँ जान लाग्यो? अजम्बरी धाम। आहाहाहा, कहिले नमर्ने हेर त, अजम्बरी धाम। के हो ठाउँको नाम, के हो ठाउँको नाम, के हो ठाउँको नाम, के हो ठाउँको नाम, रहेछ नाम त अजम्बरी धाम, रहेछ ठाउँको नाम अजम्बरी धाम, रहेछ ठाउँको नाम अजम्बरी धाम।
तिमीले नि लेख्दा हुन्छ नि, तिमीले।
यो अजम्बरी धाम। गन्धर्व बुन्दारा ससन धेरसताः हरे दैत्यन्तर्क महानसते आहारसते नैवितम तसताः। एका सुन्दरी एका सुन्दरी भनेको राम्री र बुहारीको नाम सुन्दरी, ससुराको नाम खेते र सासूको नाम चुलबुली। ल हेर है सुन, अब त्यो बुहारीको सन्तान भएन कारणवश छोराको नाम चाहिँ बटुले। ल सुन है ध्यान दिएर। र त्यो सुन्दरीलाई बडो चिन्ता पर्यो, सधैँभरि सन्तान भएन भनेर सासु ससुराले सधैँ ख्याउ ख्याउ गर्ने। कहिले पनि नारीलाई अपमान गर्न हुँदैन, नारीलाई सम्मान दिनुपर्छ, नारीलाई इज्जत गर्नुपर्छ। नारी भनेको देवी सब भगवतीको स्वरूप हो, नारी भनेको महालक्ष्मी हो, नारी भनेको महालक्ष्मी हो, नारी भनेको महाकाली पनि हो। पतिदेवहरू आफ्नो माता पिता कोही नभएको अवस्थामा इज्जत लुट्न आयो भने महाकालीको रूप लिनुपर्छ। अब खानै नपाउने दलित्रहरू आयो भने उनीहरूलाई टन्न भोजन खुवाउनुपर्छ र द्रव्य नै छैन भने द्रव्य पनि दिनुपर्छ, महालक्ष्मी पनि बन्नुपर्छ। नारीको यति महत्त्व छ। त्यसैले नारी भनेको कसैका दिदीबहिनी मात्रै होइन, कसैका आमा दिदीबहिनी ठुली आमा मात्रै होइन, कसैका छोरी बुहारी मात्रै होइन। नारी भनेको महाकाली, महालक्ष्मी, महासरस्वती तिनै नामले परिणत भएकी, हजार हजार नामले परिणत भएकी नारी भनेको ओमकारको तेजबाट उत्पन्न भएको हो। त्यसैले नारी शक्ति भनेको कस्तो हुन्छ त? त्यहीमाथि अग्निरूपिणी नारीको अग्निरूपिणी थाहा छ कसैलाई? थाहा छ भक्तहरूलाई? भन, म सिद्धि विनायक गणेश भगवानले यति सानो कुरो सोधेको छु, प्रश्नको उत्तर देऊ।
द्रौपदी।
द्रौपदी अग्निरूपिणी नारी, ल हेर त, अग्निबाट उत्पन्न भई आएकी हुन् द्रौपदी। ल हेर त, ओहो, हद्द होला 100 वर्ष आयु अहिले त्यही पनि छैन, 70देखि 80। ल हेर त, 70देखि 80 त्यति पनि छैन अहिले। खाना र पाना गानाले, खाना र पाना गाना। त्यसैले अब खाली भूमि काहीँ नराखौँ, जताततै फलफुल फलाउँ। भोकमरी योभन्दा बढी आउँदैछ, मान्छेले मान्छेको मासु खानुपर्ने दिन आउँदछ, ठाउँ ठाउँमा आइसकेको छ। विदेशमा होइन स्वदेशमा पनि आउला, होस पुऱ्याउ, अल्छी नबन। लुगा धुने पनि मेसिन, पकाउने पनि मेसिन, मसला पिस्ने पनि मेसिन। धिक्कार छ, मेसिनै मेसिनले गरेर धेरै मान्छेहरू के भए, युवाहरू बेरोजगारी भए। नोक्सान कति भएको छ थाहा छ कि छैन?
छ।
विज्ञानको हाउभाउमा मात्रै लागेर हुन्छ? विज्ञानले के देखाइदिएको छ? पहिला विकास, पहिला खोज्ने के हो? निकास। निकास कसैले खोजेन। अबको युवाहरू भनेको देशको सम्पत्ति हो, अबका युवाहरू भनेको देशको खम्बा हो। विदेश जान नपरोस्, काम र दाम यहीँ होस्। जान रहरले गएका छन् र ऋण गरेर गएका छन्। आउला डलर भनेर आमा बाउ मक्ख पर्छन्, काठको बाक्सामा लास आउँछ। धिक्कार छ। ल हेर त, हाँस्दैन हाँस अर्काको दुःखमा, हाँस्दैन हाँस, हाँस्दैन हाँस अर्काको पीडामा, हाँस्दैन हाँस। आखिरीमा आखिरीमा बुझी ल्याउँदा एउटै हो, एउटै हो, आउँछ बाक्साभित्र लास। आफ्नो छोरा नातिलाई भयो भने मात्रै रुने हो र? यो त एउटै हो नि त वास्तवमा। ओमकार भित्र अटेर, ओमकार भित्र हाँसेर, ओमकार भित्र यसरी सुत्केरी नारीहरूले बच्चा काखमा, दुधे बच्चा काखमा चेपेर पछाडि बोकेर भैँमा बच्चा हुर्याएर लडान्त र भिडान्त गरेर जोगाएको यो विजय प्राप्ति गरेको यो देवभूमि आज यस्तो रणभूमि हुन्छ भने हामी देवी देवतालाई पनि दुःख मनाउ लागिरहेको छ। अब स्वयं ब्रह्मा विष्णु महेश्वरले त देवीहरूको साष्टाङ्ग दण्डवत गर्न पर्यो, शरण पर्नु पर्यो भने आजको अहिलेको समयमा चाहिँ छैन। लत्याएर हिँड्ने ढुङ्गाको मूर्तिले केही बोल्दैन, अनि गाछ टुटिलो ठोक्या छ, यसरी टुटिलो उठ्ने गरी टाउको ठोक्या छ, ल तैँले यति काम गल्ती गरिस्, अब यसरी त गर भनेर हामीले त भन्दैनौँ शिलाबाट, के भन्छौँ?
सुनकै मूर्ति बनाएर राखे पनि हामी शिलाबाट बोल्दैनौँ। अहिले म सिद्धि विनायक गणेश भगवान एउटी नारीको अङ्गमा प्रवेश गरेर स्वयं बोल्दैछु। योभन्दा अगाडि दिएका वचन ढुङ्गाका अक्षर भइसकेका छन्। 58 साल जेठ 20 गते भित्र शाह वंशमाथि वर्षिनी यो जुन वज्रहरू कसरी समाधान गर्ने त, ल यो उपाय गर समाधान हुन्छ भन्दाखेरि ठाउँमा पत्र त पुगेन, जालसेजी भयो। अर्को कुरा 72 सालको प्रकोप 90 सालको भन्दा पनि माथिको हुन सक्छ भनेका थियौँ, 8 भन्दा माथिकै थियो। यो तिम्रो माथिल्लो निकाय सरकार भनाउँदाहरूले लुकाएको हो, यो सबै हेर्नुपर्छ भ्याउनुपर्छ भनेर। र अर्को कुरा रोग हैजा महामारी उल्का यस्तो फैलिन्छ भनेका थियौँ, सातो सावनको तयारीमा जाऊ भनेका थिए कि थिएन हामी देवी देवताले?
भन्नुभएको थियो।
अरे त्यति बेला त के होला र यो के हुन्छ र यो हुन नसक्ने कुरा भनेर कसैले विश्वास गरेको थिएन, गरेको थियो?
थिएन।
थिएन, कसैले गरेको थिएन। आखिर त राम नाम जप्नको कमीले होला मुखा सेतो कट्टु लाएर भन्नु पर्यो, छोपेर लाजाले सेतो कट्टु क्या, सेतो कट्टु ढागा छ कानै घाउ हुने गरेर। मेरो बच्चीले त एक दिन पनि लाएन रजा।
अब चाहिँ मास्क हजुर, अब चाहिँ के हुन्छ त्यो
मास्क
अहिले पनि उपचारै नहुने रोग हैजा महामारी फैलिने योग छ
देशको अवस्था, राजनीतिक अवस्था?
र अहिले पनि फैलिरहेछ रोग हैजाहरू। एकदम सचेत हुनुपर्छ। खानपान तेल नुन पानी, यो विभिन्न भरेका पानीहरू खानुभन्दा बरु जमिनबाट निस्केका पानीहरू उबालेर खानु एक नम्बर। दुई नम्बर तेल खानुभन्दा बरु पानीमै उसिनेर खानु तागत दिन्छ, रोग लाग्दैन। तेलमा भयङ्कर रोग, यो त हामीले पहिल्यै भनेको 54 सालदेखि नै यो अङ्गमा प्रवेश गरेर हामी गणेश भगवानको यो बाणीलाई पालना हुन सकेन, अहिले चाहिँ हुन थालेको छ।
भन्नुभएको थियो।
प्लास्टिकको चामल निस्किन्छ भनेका थियौँ, त्यतिखेर पत्याएका थिएन, अहिले मिसाउन थालिसकेका छन्। होसियार सावधान। अनि त्यसपछि नुन, तिमीले धुलो नुन बिल्कुलै नखाऊ, कम्पनी बन्द हुन्छ। अब हेर्दै त जाऊ, यो धुलो नुन खानाले तिमीहरूलाई उपचारै नहुने रोगहरू फैलिरहेको छ अहिले। पाठेघरको समस्या, मृगौलोको समस्या, पित्तको थैलीको समस्या, टाउको दुख्ने समस्या, वाकक लाग्ने, खाना नरुच्ने, अमिलो पानी आउने, ढ्याउ ढ्याउ डकार आउने, यो सबै समस्या नुनबाट यति रोग छ नि, जोर्नी जोर्नी दुखाउने, अनि जिउहरू फुल्ने, घाँटीमा गल्फुलोहरू आउने, काहीँ कतै मासुका डल्लाहरू निस्किने नुनले।
सकिन्न सकिन्न।
किन थाहा छ नुनले? तिमीहरूलाई के मिसाएको छ भन्ने कुरो थाहै छैन। भन्यो भने भोलि भरेदेखि ती पकाएको सब्जी फाल्नौ तिमीहरूले। म कति भन्नु, भन्दा भन्दा थाकिसक्यो हामी देवी देवता, तर हामी कहिले थाक्दैन। डल्ला पहिलाको जस्तै के ढिक्का नुन भन्छ नि, खाटी नुन ल्याएर पखालेर सुकाउने, त्यसलाई धुलो पारेर डब्बामा राख्ने।
हजुर
सोखिन भएर पनि धेरै रोगी भएको हो नि त मान्छेहरू, सोखिन।
हो, एकदम सही।
ल हेर त, शोक, भोग, रोग, यो तिनवटा कुराले बाँच्ने त हो, र पनि आफूले पनि समाधान गर्न सक्ने उपाय धेरै नै छ। माला उन्नी फलहामको सियो, माला उन्नी फलामको सियो, झ्याप्प निभ्न लागिसक्यो शान्तिको दियो। त्यसैले दियो बलेको दियो जोगाउनै पर्छ। अहं द्रुतन हौराबा जलसेतिरे हेत्रोचन वन्दन सदा श्रीमद् भागवत बाङ्मय मूर्ति हेदुन्तरी अरे यो सामूहिक ठाउँ हो। यहाँ कसैले फलफुल ल्याएर वृक्षारोपण गरिदिने, कसैले जौ, कसैले दाउरा, कसैले घिउ, कसैले के गर्यो भने मेरो बच्चीलाई कति सजिलो हुन्छ। हामी गणेश भगवान्ले उहिलेदेखि भनिरहेछौँ यो सामूहिक हो। अहिले व्यक्तिगत जस्तो भइरहेको छ। हेर त, यज्ञ यज्ञादि गर्नाले के हुन्छ? हामी भगवान् खुसी हुन्छौँ, वातावरण शुद्ध हुन्छ, वायु शुद्ध हुन्छ, मेघ शुद्ध हुन्छ, वर्षा शुद्ध हुन्छ। शुद्ध वर्षा भएपछि शुद्ध उब्जनी हुन्छ, शुद्ध उब्जनी खाएपछि मनुष्यहरूको शुद्ध विचार हुन्छ। त्यसपछि पूर्ण मैत्री राज्य, राम राज्य।
गन्धर्वव्रतेन स श्रीमद्भागवतं यदोनन्तानसगं देन योदा अरण्ये विषं तनुसतः अविषं तेन सुतः अरण्ये विषमिन्दन सकलगिथं तस्ता अरण्ये दत्तो न सतयत न सतः अविषं तु न सतं यादन दत्तो न सिते सुरता वक्ता करता श्रीमद्भागवतम यदोक्ता न सता 221 अध्याय। फुल झर्यो भैमा, फुल झर्यो भैमा, कसले चिन्न सक्छ र तत्त्व ज्ञानको महिमा, कसले चिन्न सक्छ र तत्त्व ज्ञानको महिमा। फुल झर्यो भैमा, फुल झर्यो भैमा, कसले चिन्न सक्छ र तत्त्व ज्ञानको महिमा, कसले चिन्न सक्छ र तत्त्व ज्ञानको महिमा। माछी खोलामा, माछी खोलामा, दाना पुण्य यज्ञ गर्ने मानव चोलामा, दाना पुण्य यज्ञ गर्ने मानव चोलामा, अरू चोलामा होइन, दाना पुण्य यज्ञ गर्ने मानव चोलामा, दाना पुण्य यज्ञ गर्ने मानव चोलामा। कुन चाहिँ राजा गएर सुनको डोलामा, कुन चाहिँ राजा गएर सुनको डोलामा, आखिरीमा सबै जाने बाँसकै डोलामा, आखिरीमा सबै जाने बाँसकै डोलामा, आखिरीमा सबै जाने बाँसकै डोलामा। कुन चाहिँ राजा गएर सुनको डोलामा, कुन चाहिँ राजा गएर सुनको डोलामा, आखिरीमा सबै जाने बाँसकै डोलामा, आखिरीमा सबै जाने बाँसकै डोलामा। हो कि होइन?
हो।
कुन चाहिँ राजा गए त सुनको डोलामा? आजसम्म इतिहासमा कुनै रेकर्डै छैन।
फुल ल्याउ न बाबु, उ त्यो झोलामा हो।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
नारायण काटी
निरञ्जन निराकार। म आशुतोष भोले बाबा पशुपतिनाथ हुँ। पान थुने गाईको दुध सधैँभरि मेरो शिरमा चढ्थ्यो, गोठालाहरू अन्नधुन्नमा पर्थे र त्यसैले पशुले पत्ता लगाएको कारणले मेरो सकल नाम पशुपतिनाथ। पशु भनेको गाई, नाथ भनेको विश्व ब्रह्माण्ड, यो विश्व सारा संसार ब्रह्माण्ड चलाउने म नाथ, नाथका पनि नाथ। मेरो घर छैन, थर छैन, जात छैन, भात छैन, मेरो कुनै केही छैन। म एउटा बाघको छाला बेर्छु, हात्तीको छाला ओढ्छु, एक हातमा कमण्डलु, एक हातमा त्रिशूल, म गलामा नागको माला भेरेर म सबै मनुष्यहरूको घर दैलामा भिक्षा माग्न जान्छु। हे मनुष्य हो, म आराध्य देव भोले बाबा पशुपतिनाथ हुँ। यो मेरो सृष्टि हो।
हाँगा चढाउनु।
हेर, मैले जे गर्नुपर्छ म गर्छु, तर महाप्रलय आउँदैछ भनी विज्ञानले डर देखाउँछ, तर केही रोकथाम त म गरौँला। पहिला पनि मैले वचन दिएकै थिएँ। म भोले बाबा श्री पशुपतिनाथ। म खोइ मलाई बेलपत्र पनि छैन, मलाई खोइ कहाँ मेरो बुटी पनि छैन, मलाई ओकेर पोके दुध, पोलेको र घोलेको दुध चढाउँछन्। मलाई 5 थुने गाईको, कैली गाईको पहिलो बेते, नाक नछेडेको, बाछा बाछी नतुइएको, सिङ ठुटो नभएको गाईको दुध मात्रै चढ्छ मलाई। यो नियम लागू गर, अनि मात्रै म जोगाउला, बचाउला, नत्र भने मैले तेस्रो नेत्र खोली भने यो सारा विश्व ध्वस्त सखाप हुनेछ।
भोले बाबा पशुपतिनाथ,
डमरू बजाइदेऊ न।
केही हुन्न, यो समयको खेला हो, केही नआत्त। अब पशुहरू काट्न छोड, कुनै पनि देवीहरूको मन्दिरमा बोका पाठा नकाट, पशुले बदला लिँदैछ। ल यो सबै हत्या हिंसा बढेको यही हो। म आशुतोष भोले बाबा हुँ, म दिन दयालु, म सबलाई दया गर्छु। नआत्त न तिमीहरू नआत्त, के नै हो र यो त केही पनि होइन, के भइरहेछ र यो त केही पनि होइन। हेर मनुष्य हो, जब आकाश धड्कन्छ, पृथ्वी पड्कन्छ, सुस्केर छुट्छ, पर्वत फुट्छ, त्यो अवस्था पो महाप्रलय हुन्छ त। अहिले केही भएको छैन, नआत्त तिमीहरू, आत्तिनु पर्दैन। उपाय दिइरहेका छौँ, उपाय गर। म भोले बाबा, यो बिच्छी आउँछ रुन्छ, प्रभु पृथ्वीमा बस्ने ठाउँ छैन भन्छ, आउन त म कुण्डल लगाइदिन्छु। एउटा सर्प आएर रुन्छ, प्रभु मलाई निस्क्यो भने मान्छेले मारिदिन्छ, कहाँ बस्नु भनेर रुन थाल्यो, आउन त म गलामा धारणा गरिदिन्छु। म त्यति दयालु, दिन दयालु भोले बाबा भोलेनाथ हुँ। मै जस्तै भएर जिउन सिक न मनुष्य हो, मै जस्तै धन सम्पत्तिको लोभ नगर न। मैले यत्रो सृष्टि गरेर पनि खोइ त मैले सबै सुम्पिदिएँ, मसँग त केही छैन, म त नाङ्गो झार्छु। एउटा बाघको छाला यसो बेर्छु, अनि हात्तीको छाला ओढ्छु, सर्पमाला बेर्छु, अनि एक हातमा त्रिशूल, एक हातमा कमण्डलु। अनि मेरो यात्रा एक मुठी भिक्षामा म भ्रमणमा छु। कति रमाइलो, आहा। तिमीहरू कसले अजम्बरी पाएका छौ र? हँ, अजम्बरी कसैलाई दिएको छैन म भोले बाबाले। जन्मिन्छ मर्नै पर्छ, जन्म र मरण दुईटा ध्रुव सत्य छ होइन त, अरू झुटो भए पनि।
हो प्रभु।
त्यसैले हेर मनुष्य हो, जन्म र मरण दुईटा दिनलाई सम्झेर कर्म गर्न सिक है मेरा भक्तहरूले। कसैलाई पनि डाँटेर काटेर ढाँटेर कहिले पनि सम्पत्ति कमाऊ भनेर लाग्न हुँदैन, भएको नै दिन सिक। मै जस्तो त्यागी भोले बाबा, दिगम्बरधारी आशुतोष, डमरू डम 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 डमरूको आवाजमा ताण्डव नृत्य ताण्डवमा म रमाउने यस्तो भोले बाबा। हेर मनुष्य हो,
ताण्डवको अर्थ के हो प्रभु?
ताण्डवमा त म आफै बेहोस भएछु। त्यही बेलामा त मलाई पार्वती आद्या शक्तिले बाघको छाला ल्याएर बेर्दिएको, मलाई शरीर ढाकिदिएको। रावणको भक्ति, रावण त दशानन्द हो, विद्वान हो, तर घमण्डले आफै गिरिन्छ। अहिले सबै घमण्डमा छन्, माथिल्लो निकाय तल्लो निकाय सबै घमण्ड। यो घमण्डलाई त मलाई बेलपत्र सम्झेर अर्पण गर्नुपर्छ, चढाउनु पर्छ, अनि मात्रै हुन्छ, नत्र हुँदैन। कसले अर्पण गर्न सक्छ र? मलाई के चाहिन्छ र? एउटा बिलमपत्र चढाए म खुसी हुन्छु, अरू केही चाहिँदैन मलाई। अहङ्कार, घमण्ड, भुल, गल्ती मलाई त्यस्तै कुराले चढाउ न, त्यस्तै कुराहरू चढाएर खुसी बनाऊ, अनि तिमीहरू परम भक्त बन्न सक्नेछौ, अवश्य परम भक्त बन्न सक्नेछौ। मलाई केही त खोइ, म अब जान्छु, मेरो मन्दिरभित्र धेरै द्वन्द्व छ, ठुलो त्यो हुन्छ त, खुसी म त्यसमा छु।
म भोले बाबालाई खुसी नै बनाउनु छ भने नाङ्गालाई एक वस्त्र अङ्ग ढाकिदेऊ, ला छोपिदेऊ, त्यसमा म खुसी छु। खाना नपाउने भोकालाई गाउँ खटेर आएको फोहोरी मान्छेले नुहाइ धुवाइ गरिदेऊ, एक छाक टन्न खुसी भएर खान देऊ, म खुसी हुन्छु। तिमीहरूको अबिर केसरीदेखि म भोको छु र मलाई तिनवटा कुरोले खुसी पार, श्रद्धा र भाव र प्रेमले खुसी पार, म अरू केहीमा खुसी छैन। र उठ्न नसकेको घाइतेलाई उठाऊ। म आशुतोष भोले बाबा पशुपतिनाथको पूजै गर्नु छ भने मेरो मन्दिरका रही रकम भेटीघाटी सबै मेरो मन्दिरबाट सुरुवात गर, एउटा कोष खोलेर मस्ट मन्दिरहरू मर्मत समार गर्ने र अनाथालय अनाथहरूको लागि एउटा कोष खोलिदेऊ, अनाथकै नाममा खोलिदेऊ। दिएको छ त हामी भगवान्ले औजार हुँदा हुँदा 1,60,000, एक कसैको त 1,60,000-65,000 छ तलब।
होला।
त्यत्रो त्यत्रो तलब खाएर पनि भित्र मेरो मन्दिरमा त्यत्रो कुकृति गर्न हुन्छ? सबै भेटेघाटी चोरेर बाँडफाँड गरेर ठुला ठाली भनाउँदाले अराउने सिकाउने। सानोलाई त सम्मान गर्नुपर्छ, गरिबलाई सम्मान गर, गरिबलाई सम्मान गर्न सिक, गरिबलाई त पूजा गर। गरिब बिना कोही पनि ठुलो हुँदैन, गरिब बिना कोही पनि ठाउँमा पुग्दैन। त्यही गरिबले फुल फुलाउनु पर्छ, त्यही गरिबले माला उन्नुपर्छ, त्यही गरिबले खेती गर्नुपर्छ।
हो।
बुझेछ त्यो कुरा?
छैन।
भोलेनाथ आशुतोष,
जय पशुपतिनाथ भोलेनाथको जय।
म एउटी नारीको अङ्गमा प्रवेश गरेर पहिला धेरै भविष्यवाणी गरे, आइमाईले कहाँ शिवजी आउँछ र भनेर दुर्वचन बोल्नाले म कति वर्ष आइन, तर होइन म आशुतोष हुँ, बाटो त देखाउनै पर्छ, मनुष्यलाई सद्मार्गमा त ल्याउनै पर्छ भनेर फेरि म यो अङ्गमा आउन थालेँ। म भोले बाबा सबलाई दया गर्छु, म नराम्रोलाई माया गर्छु धेरै। तिमीहरू पनि त्यही सिक, राम्रो त त्यसै राम्रो छ, नराम्रोलाई राम्रो गराउनु पर्छ। सिङ तालुबाट निस्केको, आँखा पर्लक्क बाहिर निस्केको, यहाँबाट दारा निस्केको, यस्ता नन्दी भृङ्गी खाष्टी योगी गन्धर्व किन्नर्व सजाएर डमरू बजाएर मसानामा बस्ने, अङ्गभरि भस्म घस्ने, अरे हर हर महादेव बोला।
हर हर महादेव भोलेनाथ भगवानको जय।
महादेव। जय शम्भो। जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ, जय भोलेनाथ।
जय भोलेनाथ। हर हर महादेव। आज त भगवान्ले मजाले पानी पारिदिनु भयो।
अस्ति पानी परोस् भनेर मेरो बच्चीले यज्ञ गरेको थियो नि त, पानी परोस् भने मेरो बच्चीले जे बोल्यो त्यही हुन्छ पहिल्यैदेखि, थाहा छ तिमीहरूलाई। हामी भगवान् आउनै पर्छ भन्ने छैन यो अङ्गमा।
छैन।
मेरो बच्चीले अघि पछि बोले पनि पुरा हुन्छ। 63 सालमा यज्ञ गर्नलाई मेरो मन्दिरभन्दा अलि माथि बनकालीमा ठाउँ माग्न जाँदा भुइँ ठाउँको 50,000 चाहिन्छ माताजी दिनको भनेर भन्नाले मेरो बच्ची रुँदै रुँदै आएको थियो। 90 सालको भन्दा ठुलो भैँचालो जानिन्छ हेर भनेर आएको थियो मेरो बच्चीले, तर जे बोल्यो त्यही पुरा भयो। मेरो बच्चीलाई मुस्लिम देशबाट आएको जस्तो गरेर आजसम्म अपमानितै छ। यहाँ पनि ढुङ्गामुढा खायो। मेरो बच्चीलाई रातको 1 बजे ढुङ्गामुढा हुन गयो, झन्डै टाउको फुटाले हामी भगवान्ले बचाइदियौँ। र पोहोर पुसको 6-7 गते त्यत्रो ठुलो चोरी भयो। मेरो बच्चीले खाई नखाई गरेर पहिला पहिला सुरुमा अर्काका जुठा भाँडा माझेर, अर्काका वस्त्र धोएर कमाएर त्यसरी छोडेका चाँदीका भाँडाहरू, तर केही छैन, त्यो सबै जाओस्। हामी भगवान्ले चाह्यो भने फेरि पनि जुट्छ। मन कसैले नदुखाऊ, त्यस्ता भाँडा बर्तन जाबो हरायो चोरी भयो भनेर मन दुखाउनु पर्दैन।